नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। पुनर्निर्वाचनको निर्णय ल्यायो नयाँ तरङ्ग, कानुनी व्यवस्थामै आशंका, विश्वास गर्ने कोसँग? र कर्मचारीको गैर जिम्मेवारी गतेबार नजान्ने संसद, देखिएन गम्भीरता, हेलचेक्र्याइँको हद। यति बेला चर्चाको केन्द्रमा छ चितवनको भरतपुर महानगरपालिका अनि बहसको केन्द्रमा छ पुनर्निर्वाचनको विषय। जनमत बाँडिएको छ, पुनर्निर्वाचन गर्नु ठिक कि बेठिक? मतगणना सकिने लाग्दा मत गन्दा गन्दै भरतपुर महानगरपालिकाको 90 मतपत्र माओवादी प्रतिनिधिले च्यातिदिए। त्यसपछि घटनाको अनुसन्धान भयो, प्रतिवेदन आयो। निर्वाचन आयोगले निर्वाचन ऐनमा व्यवस्था भए अनुसार भन्दै मतपत्र च्यातिएको भरतपुरको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्णय गर्यो। तर कङ्ग्रेस माओवादी केन्द्र गठबन्धनकी मेयरकी उम्मेद्वार रेणु दाहाललाई जिताउन प्रपञ्च रचिएको भन्दै एमाले विरोध गर्यो। मुख्य निर्वाचन आयुक्तको पुत्ला समेत दहन गर्यो। ऐनमा मतपत्र च्यातिए पुनः निर्वाचन गराउने व्यवस्था भए पनि पुनः निर्वाचन गैर कानुनी भन्दै एमाले रिट नै दायर गर्यो। संसद अवरोध गर्यो। एमाले गलत नजिर बस्न सक्ने तर्क गर्यो। आयोग भन्छ विधिसम्मत निर्णय। यस्तै तर्क बहस हुँदैछ यति बेला। आखिर आफू अनुकूल भए ठिक, नभए गलत। आखिर कानुनको गलत व्याख्या कि नियतमा आशंका? काहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ यस्तै हुन्छ हाम्रो मुलुकमा। यति बेला यस्तै जात्रा देखिएको छ नेपाली राजनीतिको रङ्गमञ्चमा पनि। अनि चोटभन्दा बढी चिच्याहाट सुनिन्छ। भरतपुर महानगरपालिकाको पुनः मतदान गर्ने निर्णयले पनि यति बेला यस्तै राजनीतिक खैला बैला मचाएको छ, विवाद चर्काएको छ, संसदलाई समेत थर्काएको छ। भरतपुर महानगरपालिकामा कङ्ग्रेस माओवादी केन्द्र गठबन्धनकी मेयरकी उम्मेद्वार सुप्रिमो प्रचण्ड पुत्री रेणु दाहाल र एमालेको उम्मेद्वार देवी ग्यावली बीच कडा प्रतिस्पर्धा भइरहेको थियो। अनि वडा नम्बर 20 को मतगणना गर्न बाँकी थियो, 19 नम्बरको मतगणना हुँदै थियो। तर 14 गते राति मतगणना हुँदै गर्दा दुईजना माओवादी प्रतिनिधिले मतपत्र च्यातिदिए। त्यसपछि मतगणना स्थगित भयो। जाँचबुझ गरियो, 90 मतपत्र च्यातिएको छ भनी प्रतिवेदन सार्वजनिक गरियो। त्यही आधारमा निर्वाचन आयोगले निर्वाचन ऐनको पाना पल्टायो। मतपत्र गन्नु अगावै मतपत्र लुटिएमा या च्यातिएमा पुनः निर्वाचन गर्ने व्यवस्था रहेको सिकायत गर्यो। अनि वडा नम्बर 19मा पुनः निर्वाचन गर्ने निष्कर्ष निकाल्यो। त्यसपछि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतलाई पुनः मतदान गराउन निर्देशन दियो। तर निर्वाचन आयोगको यो निर्णय एमाले जनलाई पटक्कै मन परेन। अनि अरिङ्गलको गोलो झैँ खनिए सामाजिक सञ्जालमा एमाले कार्यकर्ता प्रदर्शनमा उत्रे। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको पुत्ला समेत दहन गरे, संसद अवरुद्ध गरे। त्यतिले मात्र नपुगेर निर्वाचन आयोगको नियतमाथि आशंका गर्दै माओवादी केन्द्रले सत्ताको दुरुपयोग गरेको भन्दै निर्वाचन ऐनमा खोट देखाउँदै एमाले रिट बोकेर अदालत पुग्यो।
यही कारण संसद अवरुद्ध भएपछि आइतबार कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बस्ने भनेको संसद बैठक समेत त्यसै स्थगित भयो। हो, निर्वाचन आयोग भन्दैछ कानुनमा व्यवस्था भए अनुसार पुनः मतदान गर्न निर्देशन दिएको। एमाले भन्दैछ कसैलाई हराउन वा जिताउनको लागि यस्तो प्रपञ्च रचिएको, सत्ताको दुरुपयोग गरिएको। यही भन्दै देशव्यापी कुर्लिँदैछ ऊ प्रतिपक्ष एमाले। उसै त के न्यु पाउँ कनिका बिकाउँ, त्यसैमाथि कायदाको मसला पाएपछि एमाले जनहरूले हल्ला खल्ला नगर्ने कुरै भएन। तर कुरा ठिकै पनि हो, यदि हार्ने अवस्था आउन साथ यसै गरी मतपत्र च्यात्दै जाने हो भने कतिपटक निर्वाचन गराउने। उसै त राम्रो भन्दा नराम्रो सिक्ने र अनुकरण गर्न खप्पिस छन् हाम्रा नेपालीहरू, त्यसैमाथि यस्तो नजिर। तर एमाले कुर्लेर आयोगको निर्णयको विरोध गर्नु पनि बेकार छ, किनकि हिजो संसदबाट उनीहरूले नै यो ऐन पारित गराएका हुन्। अहिले निर्वाचन आयोगको पुनर्निर्वाचन गर्ने निर्णयप्रति आपत्ति जनाउने एमालेका सांसदहरूले नै 13 चोटि पढेर यो ऐन पारित गरेका हुन्। त्यति बेला ठिक, यति बेला कसरी गलत? अनि उता पालै पालो सत्ताको स्वाद लिइरहेका माओवादी कंग्रेस गठबन्धनले पनि सत्ताको दुरुपयोग नगर्लान् भन्न सकिँदैन, किनकि सत्ता र शक्तिमा हुँदा सबैले आफूतिर हँसिया घुमाएकै हुन्। त्यसका दृष्टान्त धेरै छन्। फरक यति मात्र, कसले कति सक्यो र कति बेला कसले गर्यो। हो, दल र तिनका नेताको नियतमाथि आशंका गर्ने ठाउँ पक्कै छन्, तर संसदले बनाएको ऐन कार्यान्वयन गर्ने एउटा संवैधानिक निकायले ऐनमा भएको व्यवस्था अनुरूप काम गर्न खोज्दा विवाद झिक्नु, आफू अनुकूल भए विधि सम्मत, नभए गैर कानुनी भन्नु पक्कै सुहाउँदो कुरो भएन। अनि समस्याको समाधान गर्नुभन्दा पनि गाई जात्रा निकाल्न तम्सने दलहरूको परिपाटी पनि अति भयो। विधि विधान भन्दा पनि आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति हाबी भयो। त्यसैले सत्ता पक्षले पनि सम्झाउनु पर्यो, प्रतिपक्षले पनि कुरा बुझ्नु पर्यो। नयाँ प्रधानमन्त्री बनाएर दोस्रो चरणको निर्वाचनको तयारीमा जुट्नु पर्ने बेला यो राजनीतिक रणाको अतिले खत्ती हुन बेर छैन। त्यसैले विचार गर्नु पर्यो, मतपत्र च्यात्नेहरूलाई पनि सत्ताधारीले उत्साहित हुने र संरक्षण गर्ने होइन, निरुत्साहित गर्नु पर्यो। अपराधीको संरक्षण होइन, कानुनी दायरामा ल्याउनु पर्यो। जे जे भए पनि जनमतको सम्मान हुनु पर्यो। हाम्रो भन्नु यति मात्रै। संसद भनेको मुलुकको कानुन बनाउने थलो हो। त्यसैले नियम कानुन बनाउने थलोमा बस्ने कर्मचारीदेखि सांसद समेत गम्भीर बन्नुपर्छ, जिम्मेवार हुनुपर्छ। अझै कानुनमा त एउटा शब्दको प्रयोगले समेत ठुलो अर्थ र महत्त्व राख्छ। सामान्य शब्दावलीको अर्थले पनि निकै फरक पार्छ। त्यसैले जाने बुझेका सचेत कर्मचारीले निकै विचार गरेर, अध्ययन गरेर कुनै पनि सूचना र दस्तावेज प्रकाशन र सार्वजनिक गर्नुपर्छ। तर हाम्रा संसद सचिवालयका कर्मचारीले गतेबार समेत थाहा पाउँदैनन्। भन्दा अपत्यारिलो, सुन्दा अचम्म, तर देखिएको छ यस्तै गतेबार समेत नजान्ने संसद सचिवालयका कर्मचारी र हेलचेक्र्याइँको हद लौ हेर्नुहोस्। मुलुककै कानुन बनाउने ठाउँ संसद सचिवालयका कर्मचारीले गतेबार समेत जान्दैनन् भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। आखिर लाग्नु पनि कसरी? लोकसेवा आयोग पास गरेका, 20औं वर्ष काम गरेका अनि विद्यावारिधि समेत गरेका कर्मचारी छन् संसद सचिवालयमा, तर पनि गतेबार भने जान्दैनन् उनीहरू। नपत्याए आइतबार संसदको बैठक स्थगित गर्न संसद सचिवालयले निकालेको यो सूचना हेर्नुहोस्। 2074 साल जेठ 21 गते के बार हो? आइतबार। तर हाम्रा संसद सचिवालयका कर्मचारीले बुधबार भनेर सूचना टाँस गरे। बिहान 11 बजे बस्ने भनेको संसदको बैठक सर्वदलीय बैठकको लागि भन्दै दिउँसो 3 बजेसम्मका लागि स्थगित गर्न जारी गरेको यो सूचनामा 2074 साल जेठ 21 गते बुधबार 11 बजे बस्ने भनिएको बैठक 3 बजेसम्मका लागि स्थगित गरिएको छ भनिएको छ। अनि संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले हस्ताक्षर धस्काएका छन्। सचिवालयको छाप पनि लगाइएको छ। तर जेठ 21 गते के बार हो भन्ने चाहिँ उनीहरूलाई थाहा रहेनछ। सायद व्यवस्थापिका संसदका कर्मचारीहरूले नियमावली पल्टाउँदा पल्टाउँदा कर्मचारीको आँखा कमजोर भएको होला। तर सूचना तयार पार्नेदेखि महासचिवले हस्ताक्षर गर्दा समेत उनीहरूले आज के बार हो भन्ने विषयमा चाहिँ ख्याल गरेका रहेनछन्। कतिपयलाई यो विषय सामान्य जस्तो पनि लाग्न सक्छ। यो मुलुकको कानुन बनाउने ठाउँ संसद सचिवालयमा यस्तो गल्ती हुनु शोभनीय विषय पक्कै होइन। यदि यस्तै गतेबार समेत नमिलेको पत्र कुनै कूटनीतिक नियोग वा विदेशी संस्थाको हातमा परेको भए के हुन्थ्यो होला? अनि यही पत्र न्यायिक निकायमा पुग्ने हो भने त्यसको कानुनी हैसियत के हुन्छ? खोइ त कानुन बनाउने ठाउँमा बस्ने विद्वान कर्मचारीजनले कुरा बुझेको हो। यो पत्रले हाम्रा कर्मचारीहरू कतिसम्म गम्भीर र जिम्मेवार छन् भन्ने कुरा प्रष्ट हुन्छ। पटक पटक कहिले बिदा नमिलेको दिन सरकारी क्यालेन्डरमा सार्वजनिक बिदा लेखिदिन्छन् हाम्रा कर्मचारी, कहिले सरकारी पत्रमा अनेक गल्ती गर्छन्, कहिले सरकारी योजनाको कागजी दस्तावेजमै यस्तै गडबड गर्छन्। यो विषयमा संसद सचिवालयले छानबिन गर्नु र कुनै कर्मचारीलाई कारबाहीको भागीदार बनाउनु पर्छ पर्दैन, त्यो संसद सचिवालयको कुरा हो। तर यो विषयमा संसद सचिवालयको ध्यान भने पक्कै जानुपर्छ, पर्दैन र पर्छ नि। यसले त संसद सचिवालयका कर्मचारीलाई कुरी कुरी भन्यो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 2मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।